सिधै पिँधमा पुर्याइदिन्छ, डुबाइदिइहाल्छ, त्यस्तो प्रकारको छ। एनिवे, म तपाईँहरूलाई फेरि अब हाम्रो रक्षा बहिनीले भन्नुभएको भएन, मैले याद गरिनँ। आज चाहिँ बेग्लै प्रकारले गर्नु खोजेको, यहाँ एकदम दिग्गज दिग्गज व्यक्तित्वहरू आउनु भएको छ। अनि सभापतित्वमा चाहिँ मैले यस्तो राम्रो चाहिँ हाम्रो डिकबहादुर दाईलाई पाएको छु। डिकबहादुर सर चाहिँ अघि बहिनीलाई पनि त्यति थाहा भएन, मैले पढाउने प्रयास गरेँ हो। उहाँको किताब पढेर त्यो प्रगतिको सूत्र त अब 76 इयर्स ओल्ड मान्छेले त्यो बेलामा कस्तो कस्तो सङ्घर्ष गरेर कसरी पढेर भैरवा शाखाको राष्ट्र ब्याङ्कको प्रमुख भएर रिटायर भएका होला नि त। तिमी भने है माइन्ड नगर्नुहोस् है सर, कतातिर हुन्छ खै छोपिनु आयो यहाँ। मेरो त बा जस्तै हुन्छ र तिमी म गएछु, सरी। त त्यो उमेरको मान्छेले कसरी पढ्नुभयो होला, त्यो आफ्नो छुट्टै कथा हो। यहाँ पढेर पनि अलिअलि भेउ पाउनुहोस्। म दाइलाई अरू थप प्रकाशन गर्न अनुरोध गर्दछु। त्योभन्दा नि महत्त्वपूर्ण के छ भने उहाँ यो हलमा सम्भवतः सबभन्दा पाको विचारमा र साहसमा चाहिँ हेर्नुहोस्, बाफ रे बाफ, हामी कसैले गर्दैन। उहाँको कहिलेकाहीँ फेसबुक हेर्नुहोस् त, डिकबहादुर विश्वकर्मा भनेको मर्न डर छैन उहाँलाई, टोटली स्वतन्त्र। भैरवमा घर छ, भैरवमा घर छ, उहाँलाई नपुग केही छैन, छोराछोरी अल वेल सेटल्ड, उहाँले प्राप्त गर्नुपर्ने केही पनि छैन। तैपनि मलाई कसैले अस्ति भन्नुहुँदै थियो, हाम्रो च्याट मैले रिभिल गरिहालेँ, कसैले मलाई बाटोमा छुरी हान्छ के भन्छ म डराउँछु, बुढो मान्छे भयो नि भन्नुहुन्छ। हाम्रो चाहिँ दोष त धर्ममा छ त, अनि के भन्ने त अरू भन्नुहुन्छ। ओहो हो, यस्तो बोलिदिने मान्छे हाम्रो नेता पाइदिए, हाम्रो अभियन्ता पाइदिए, हाम्रो मुक्ति कति माथि जान्थ्यो होला, कति छिटो जान्थ्यो होला। यति भने फेरि यहाँ फेरि अर्को अर्थ लाउनु खोजिन्छ है, ओहो राष्ट्र ब्याङ्कको प्रमुख हुनुहुँदो रहेछ, यो कार्यक्रम चलाउन पैसा सैसा दिनुभयो होला, अलिअलि बोलेछ भनी नसोच्नुहोस् है। फेरि उहाँ दाइले सोधेको हुन्छ एक सौ पनि दिनुभएको छैन यहाँ चाहिँ है, त्यसरी नसोच्नुहोस्। उहाँको त्यो विचार, त्यो साहस, त्यो हिम्मतको चाहिँ मैले कदर गरेको, हामी त्यो बाटोमा जानुपर्छ। र आजको कार्यक्रम चाहिँ हामीले एकदम दिग्गजहरूमध्ये पनि एउटा अहिलेको तातो दिग्गज चाहिँ विराटनगरमा आगो मुक्ति आन्दोलनको आगो सल्काइरहेको एकजना महानुभाव चिन्नुहुन्छ को हो? कुमार लिङ्देन। एकचोटि उठिदिनुहोस् त सर प्लिज। हो, उहाँ यही कार्यक्रमलाई भनेर प्लेनमा चढेर आउनु भएन, कति माया गरेको। मेरै कामी तपाईँलाई आउन त बाबु भने आउँदैन, मन्टो बटार्छ कतिपयले, सबैले होइन है, फेरि कामी तपाईँ त छौँ नि हामी यहाँ भए नरिसाउनु होला। आउनुहोस् न हजुर, स्वतन्त्र रूपमा बोलौँ, केही गरौँ भन्यो भने त कुन संस्थाको, त कुन भातृ सङ्गठनको होस् र तेरो के नै हैसियत छ र, ए त स्कलर होइन, कोठा बसेर किताब लेख्न भएको नि भने जस्तो गर्छन्। तर एउटा लिम्बूको छोरो जो अति एउटा रिबेलियनमा लागेको छ त्यहाँ, रिभोल्ट, आजको टाइटल छ नि रिभोल्ट, त्यो गरिरहनु भएको छ, सम्मान छ सर। मलाई पनि कुनै त्यहाँको विशाल सभामा बोलाउनुहोस्, म पनि एरेस्टेड भयो भने मैले पनि गोली खानु पऱ्यो भने I'm ready. आजको म अलि धेरै बोल्छु, तपाईँहरूलाई 10 मिनट दिन्छु है, don't mind, यसले बढी खायो भन्नु होला। आज हाम्रै कार्यक्रम हो, कनिकुथी हाम्रै गोजीमा निकालेर कसैको दुई पैसा कुनै संस्था, कुनै च्यारिटेबल अर्गनाइजेसन, कुनै बिजनेस कसैले ल्याएको छैन भने अझै पनि हामीले तिर्ने पैसा जुटाउने बाँकी छ, कसैसँग छ भने दिएर जानुहोस्, त्यो पनि अनुरोध गर्दै म के भन्छु त भन्दा एकदम स्वतन्त्र ढङ्गले बोल्न चाहन्छु र केही कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु र तपाईँहरूको त्यस केही विषयमा केन्द्रित भएर हजुरहरूको छोटो प्रतिक्रिया चाहिँ माग्न चाहन्छु। र तपाईँहरूले त्यो बोल्दाखेरि फेरि त्यो के अरे सम्बोधन नगर्नुहोस्, हामी सब equal, we are all equal, सबै बराबर। म बुढेसकालसम्म पिएचडी गरेँ भनेर नेपाली समाजमा डाक्टर साहबहरू कहाँबाट साहब भयो म है, बेसरी भयो भने साहब हुन सक्छ, बरु साहब त हुँदै होइन। बुढेसकालसम्म पढ्यो, एउटा एक्जाम पास गर्यो, एसएलसी गर्दै गरे त हो नि। I am not doctor साहब। मैले एउटा विषयमा चाहिँ विशेषज्ञता हासिल गरेँ होला समाजशास्त्रमा, त्यो भनेर म सर्वज्ञ सबै जान्ने कहाँबाट हुन्छ र हजुर? हुँदैन। सो इन that case सबै बराबर छौँ। डिकबहादुर सर जतिको नेपाली भाषा लेख्न सके म धन्य धन्य हुने थिएँ। तपाईँहरूले किताब पढेर आफै महसुस गर्नुहोला। अब कुरा के त भन्दाखेरि आजको तातो विषयमा म छ्वास छुन चाहन्छु, किन हाम्रो मङ्गोल हाम्रो जनजाति साथीहरू पनि यहाँ हुनुहुन्छ र म सारा दुनियाँले यो कुरा सुनोस् भन्ने चाहन्छु। सुनको के अरे कोशी, why Koshi? कतिपय हाम्रो दलित साथीहरूले के भन्नुहुन्थ्यो भने ए त किन माइती घर मण्डलामा गएको, होइन, कोशी नदी त एकदमै न्युट्रल, लाइफ गिभिङ फोर्स होइन, अन्न उत्पादन गर्ने, जीविका धान दिने, त्यो त निर्दोष नदीलाई तैँले जबरजस्ती किन दोषी बनाउँदैछस् भन्ने मान्छेहरू पनि मैले भेटेँ, हाम्रै दलितहरू पनि भेटेँ। त्यो भन्नेहरूलाई चाहिँ म के अनुरोध भन्न चाहन्छु भने अलिकति गहिर्याएर कोट्याएर इतिहास मात्रै हेर्नुहोस्, अलिकति मात्रै खोताल्नुहोस्, छरपष्टै छ, गनाउँछ डुङडुङ। के गनाउँछ त भन्दाखेरि पहिला त्यो नदी निर्दोषै थियो, किराँत भूमि थियो, लिम्बुवान भूमि थियो। पछि माइन्ड नगर्नुहोस् है, फेरि यो संरचनाको कुरा गरे हो, ब्राह्मण ब्राह्मणवाद भन्दा कसैलाई नि नपरोस्। ब्राह्मणवाद क्षेत्रीको शासन जब त्यहाँ पेनिट्रेसन हुँदै गयो, त्यो नदीलाई पनि आफ्नो धार्मिक चाहिँ अन्धविश्वासले त्यो पुर्दै सम्पूर्ण जीवन र जगतको मालिक हामी हिन्दू सत्ता हौँ भन्ने देखाउनलाई कौशिका, पार्वतीको अर्को नाम कौशिका, पार्वती एकदम शक्तिशाली, उनले चाहिँ दुर्गा भन्ने एउटा राक्षस मारेछन्। हुन त दिगबहादुर सरस्वती जति म जान्दिनँ, अलिअलि बुझेको, दुर्गा भन्ने राक्षसलाई मारेपछि दुर्गा भएछन्। अनि त्यो दुर्गा चाहिँ कस्तो त भन्दा एकदम भाइलेन्ट, फोर्सफुल, शक्तिशाली। What happen? यो स्पिकर पनि डराउन डराउन थाल्यो क्या मेरो कुराले। एनिवे, त्यस्तो शक्तिशाली हुँदा अनि कोशी नदी पनि त्यस्तै पावरफुल छ, उस्तै परिणाम डाँडा काँडा बगाइदिन्छ, भारत पुरै जलमग्न गरिदिन्छ। भलै अब कोशी ड्यामको आफ्नै कथा व्यथा छ होइन, त त्यो भएर त्यहाँको चाहिँ पछि गएका ब्राह्मणहरूले चाहिँ त्यसलाई आफ्नो कौशिकाबाट कोशी बनाए। त्यसै गरी कौशिक भन्ने एउटा विश्वामित्र होइन ऋषि, उसको बाउको नामबाट गराए। फेरि पनि के भने पनि कतिले भने विश्वामित्रले पनि यसको तटमा चाहिँ नि तपस्या गरेर ऋषिकरण भएर ऋग्वेद लेख्यो भने दुनियाँथरी कथा बुनेर होइन, किन डराउँछ यो मलाई अचम्म स्पिकर पनि त्यो बुनेर त्यो भएर होला है, त्यो बुनेर चाहिँ हिन्दूकरण जबरजस्ती गर्यो। हेर्नुहोस्, अस्तिसम्म त खोला मात्रै हिन्दूकरण भएको थियो, अब त के भयो, त्यो राज्यकै ढुङ्गा माटो सबैको ऋषिकरण भयो भएन, हिन्दूकरण भयो भएन। मैले जनताले भन्ने गरेको छु, प्रदेश नम्बर 1 को पहिचान कायम भयो। एमएलएको साथीहरू हाम्रो विभेद गर्न पाइन्न भन्ने उहाँले एउटा नियम ल्याउन थाल्नुभयो अरे, उहाँलाई त ब्राह्मणवादीले त घेराउ गर्छ। अनि घेराउ गरेपछि के हुन्छ, उहाँले के भन्न पाउनुभयो, यता हेर्न, दलित आत्मरक्षा पछाडि त दलित आत्मरक्षा अभियानले त बम ठोक्या ठोकै छ त, त्राहिमाम छ त, गर्नु परेन भन्ने त्यो एक्सक्युज दिनलाई हामीले गर्नुपर्छ भने हो। त्यो चुनावी राजनीतिबाट हुँदैन। कतिपय दलित आउँछ नि भ्रमण चाहिँ चुनावबाट हुन्छ, चुनावबाट हुने भए उत्तर प्रदेशमा मायावती दलित महिला 4 चोटि मुख्यमन्त्री भएको है त, हुँदैन क्या, त्यो हुँदै हुँदैन त्यहाँ। भनेपछि हामी विद्रोह गर्नुपर्छ, त्यो भएर मैले विद्रोह भने हो। सकेसम्म शान्तिपूर्ण, केही लागेन भने केही अशान्तिपूर्ण पनि हामीले गर्नुपर्ने हुन्छ। एजेन्डा मैले अघि डिरेल भएँ, दुईवटा मात्र एजेन्डा हो। नम्बर 1, संविधान र कानुनलाई कडा रूपमा लागू गर्नु। प्रत्येक वडामा सर्कुलर पठाए प्रधानजी र भन कि कसैले विभेद, कुनै बुढाबुढीले विभेद गर्यो भने वृद्ध भत्ता 2 वर्षलाई रद्द। वडा अध्यक्षले गर्ने विभेद वा सरदारी जस्तो तिम्रो 2 वर्षलाई सस्पेन्डेड, तिम्रो पोस्ट गयो, तिमी व्यापारी हो, तिमीले विभेद गर्यौ, तिमीलाई ब्याङ्क लोन छैन 4 वर्ष। यस्तो यस्तो कडा नियम ल्यायो भने छुवाछुत घट्दै जान्छ। र दोस्रो कुरा, पहिलो कुरा त इन्फोर्स the ल, कानुन लागू गर। दोस्रो कुरा भनेको चाहिँ धर्म संस्कारमा व्यापक सुधार गर। यहाँ कतिपय उपस्थित मेरा साथीहरू खुङ्खार अम्बेडकरवादी हुनुहुन्छ, संस्कार संस्कृति सुधार गर्न सक्दैन है बाबु भनेर सायद मेरो सीताले भन्नुहुन्छ होला, त्यो म के होइन, उहाँको विचार हो। तर मलाई के लाग्छ भने साथीहरू, नेपालमा जति पनि सामाजिक संरचना छ, संस्कार छ, नैतिकता छ, सबै हाम्रो मोरालिटी, एथिक्स, हाम्रो पोलिटिक्स, हाम्रो थिङ्किङ, हाम्रो कल्चर, हाम्रो ट्रेडिसन सबै केले निर्धारित छ? हिन्दू धर्म, संस्कार, संस्कृति, शास्त्र, परम्पराले। त्यसको म तपाईँलाई सोलिड एक्जाम्पल दिन्छु। वेदले के भन्छ? ऋग्वेदले ब्राह्मण मुखबाट जन्मेको, अनि शूद्र चाहिँ पैतालाबाट जन्मेको। त्यो तपाईँले वेदमा पढ्नु पर्दैन, एक्सपेरिमेन्ट गरेर हेर्नु हुन्छ है साथीहरू, याद गर्नुहोस् है, एक्सपेरिमेन्ट गरेर हेर्नुहोस्। अब ल दिगदाले नै फेरि एक्जाम्पल दिएँ, उठ्नुहोस् न दाइ एकचोटि, दाइ एकचोटि उठिदिनुहोस्, उठिरहनुहोस् है एकछिन।
वेदको यहाँ अहिले सोलिड म के भइरहेछ भनेर म बताइदिन्छु। अब उहाँलाई मैले भेट भयो, सपोज लन्डनमा धेरै दिन भएको थियो, नेपालीले भेट नभएको, उहाँ त नेपाली हो कि हो कि जस्तो लागेको मान्छे। अब मैले सोधेँ, excuse me, are you Nepali? Yes भन्नु। अनि नेपाली भन्ने बित्तिकै मेरो दिमागमा स्याउ स्याउ के हुन्छ, यसको जात चाहिँ के हो त, यसको जात भन्दैछु, यसको जात त मलाई इस्टाब्लिस नगर्ने भएन, मेरो टाउकोमा गिदी खाएर है। अनि उहाँले भन्नुभयो टिकबहादुर सेन्चुरी, ला यो सेन्चुरी भनेर फेरि के हो चाहिँ? 21st century त सुनेको थियो, यो सेन्चुरी भनेर के? अब डाइरेक्ट सोधौँ भने अलि सुटेल पुटेल नै देखिन्छ, मान्छे हेर्दा नि कस्तो छेत्री छेत्री जस्तो देखिन्छ। अब सेन्चुरी त कुछ गडबड त है यहाँ भनेपछि तिम्रो बाउले के गर्थे, तिम्रो घर कहाँ, दुनियाँ भन्दै लगेर इस्टाब्लिस गर्ने। अब त्यही व्यक्तिलाई त्यो हेर्नुहोस् है वेदको प्रभाव, त्यही व्यक्ति हाम्रो टिकबहादुर उपाध्याय भन्ने थाहा भयो भने हाम्रो शिर ठाडो गरेर उहाँलाई ठाडो गरेर हेर्छु, उहाँको शिरमा हेर्छु क्या, अनुहारमा, किन मुखबाट जन्मे हो नि। विश्वकर्मा गाउँ कहानी हो भन्ने बित्तिकै पैतालामा हेर्छु, यस्तो तलबाट माथि, ब्राह्मण भन्यो भने माथिबाट तल हेर्नु, शूद्र भन्यो भने तलबाट माथि हेर्न थाल्ने। यतिसम्मको विकृत सोसियल साइकोलोजी भन्छ है, त्यो गरेको छ। त्यसको लागि चाहिँ हामीले धर्म संस्कारमा व्यापक सुधार गर्नुपर्छ। हेर्नुहोस्, मैले यो कुरा त दिलबहादुर दाई, I hope Kamala हेर्छु दिदी, हाम्रो चन्द्रेश्वर दा।